सन्देश खुसी हुँदै फोनमा मुनाको पैसा लुट्ने मान्छेसँग कुरा गर्दै थिए। तर सन्देशलाई पैसा लुट्ने मान्छेले 5 लाखको डिमान्ड गरेपछि सन्देशले फोन काटेर 25मा 5 गएर के भो र 25 लाख त मेरै हो नि भन्दै गर्दा दधिराम र किस्ने टुप्लुक्क आइपुगेपछि सन्देश तिमीले आफ्नै दिदीमाथि यत्रो धोका दियौ भन्दै गर्दा यता सन्देशले धोका त आफ्नै मान्छेलाई दिने हो नि दाजु भनेपछि यो मामलामा तैँले हामीलाई छुटाइस् त भाइ भन्दै त्यहाँ दधिरामले सन्देशलाई प्रश्न गरेपछि यो कुनै टेन्डर होइन कृष्ण दाजु, यो मेरो घरको मामला हो सन्देशले भनेका मात्र थिए। सन्देश यस गाउँमा हामी हुँदाहुँदै तैँले अरूसँग सङ्गत गरेको मलाई मन परेन भन्दै किस्नेले सन्देशलाई प्रश्न गरेपछि कुवाको भ्यागुता भएर समुद्रमा हाम फाल्न नखोज्नु कृष्ण दाई, कुवाको पानी जस्तो समुद्रको पानी सफा हुँदैन अनि कुवाको भ्यागुता कुवामै बस्ने कोसिस गर्नु भन्दै सन्देशले ठुलै कुरा गरेर त्यहाँबाट गएपछि कृष्ण दाई यसले त आफूलाई आफैले समुद्र भनेर गयो त भन्दै त्यहाँ दधिरामले कृष्ण दाजुलाई प्रश्न गरेपछि दधिराम यसले हामीसँग एकैचोटि यत्रो कुरा गर्ने हैसियत थिएन, पक्कै पनि यो कसैसँग मिलेको हुनुपर्छ भन्दै किस्ने र दधिराम धेरै रिसाएका हुन्छन्। यता मुनाले जग्गा बेच्न नमानेपछि चन्द्रेले गाउँको मान्छेसँग पैसा सापाटी माग्न फोन गरेका थिए। तर गाउँलेहरूले पैसा छैन भन्दै फोन काटेपछि म पैसाको बन्दोबस्त गर्छु भन्दै मुना बुबाको घरमा गएकी हुन्छिन् भन्दै आजको भिडियोबाट बिदा हुन्छु। हस्त नमस्ते, जय नेपाल, बाई बाई।